लबाबदार पनिर त खतरा बन्यो। आज चाहिँ म यति मिसाएर मटर पनिरको तरकारी बनाउँछु। के के विधि गर्दै रहेछ हेर्दै जानुहोस् है त मेरो विधिलाई। सुरु गरौँ है त। आज चाहिँ पहाडी घिउमा खाने है पनिरको तरकारी। पनिरलाई हल्का रोस्ट गर्ने। अब यसलाई चाहिँ धेरै भुट्न त हुँदैन, काँचो खाँदाखेरि अलिक बिसन्चो हुन्छ भनेर मात्र हल्का फ्राई गर्ने। यी सबै चिजलाई चाहिँ पकाइदिने। लसुन र अदुवा, गोलभेडा, प्याज, पत्ता, हरियो खुर्सानी, काजु, बदाम, बेसार, स्वाद अनुसारको नुन, सबैलाई मजाले चलाइदिने। मनमा खुसी मान्दै मान्दै चलाउने। लबाबदार पनिरको मसलाहरू हो यो। अब चाहिँ यसरी मजाले पाकिसक्यो। अब यसलाई चाहिँ मजाले मिक्सरमा पिसिदिनुपर्छ। अब म त पहाडकी मान्छे, पहाडकै कुरा गर्ने है, पहाडी घिउ खाएर तगडा हुने। ल अब लबाबदार पनिरको पेस्ट चाहिँ यस्तो मजाको बनिएको छ। यो चाहिँ माछा मासु नखानेको लागि, माछा मासु खानेको लागि, क्याल्सियम, आइरन, बल, तागत सबै ल्याउनको लागि है यो। यसले चाहिँ हामीलाई सबै कुराहरू, हड्डी पनि बलियो बनाउने, मासु पनि बलियो बनाउने, बुद्धि पनि तिखो बनाउने। अब यसलाई चाहिँ तेल छुट्ने बेलासम्म पकाउनु पर्छ। यत्तिकै पकाउँदाखेरि उछिटिएर मुखतिर आउँछ, त्यसमा घ्वाप्प ढाकिदिने। यो मटर चाहिँ खास फ्राई गर्नु पर्दैन नि त, हरियो काँचो केराउ है सँगै पकाइदिएपछि पाक्छ तातोले। भनेर यसरी छेक्ने, मुखतिर आउँछ भनेर। मजाको भइसक्यो। अब थोरै मिट मसला, अब पनिर राखिदिने फ्राई गरेको। लबाबदार पनिर त खतरा बन्यो। फाइनली कस्तो मजाको नै भएर पाकिसक्यो। अब चाहिँ टेस्ट लिनुपर्छ। नखाए नि खाम खाम जस्तो देखिसक्यो। अब बजारमा गएर किनेर खाँदाभन्दा 400 गुणा मिठो भएछ है हाम्रो घरको। अब हरियो धनियाँ। जय अन्नपूर्ण माता कि। अब टेस्ट गरौँ है त मामासँग।